नचल। So hello guys, welcome back to my channel. It's me Ram Bikram Thapa, Twins Rider है। यहाँ चाहिँ मेरो लक्ष्मण पनि छ आज।
Hello bro.
ऊ जसले नि भन्छ क्या ट्विन्स भयो भने किन भिडियोमा हाल्दैन भन्छ, ऊ खासै आउन मान्दैन,
आउनै मान्दैन क्या।
यो आउनै मान्दैन, त्यही भएर हो। Thank you for your lovely support है। 3800 सब्सक्राइबर पुगेको रहेछ आजको दिनमा। मैले चाहिँ यो भिडियो चाहिँ अस्ति चितलाङको राइडको हो, धेरै पार्ट 1 हालिसकेको थिएँ। पार्ट 1मा चाहिँ हामीलाई पुलिसले फर्काइदिएको थियो, त्यहाँसम्म हालेको छु। यो चाहिँ फेरि री हो, अब त्यो पुलिसले त हामीलाई फर्काइदिएको, हामी कसरी गयौँ भन्ने हो। एकचोटि हेरिदिनु होला। काठमाडौँ अलिअलि गुनासोहरू पनि छ, मेहनत पनि छ। दुईचोटि एडिट गर्नु पऱ्यो एउटा भिडियो है, लाइक यो 17-18 मिनटको भिडियो छ, दुईचोटि एडिट गर्नु पऱ्यो किनभने मेरो ब्याट्री, ल्यापटपको ब्याट्री किन्न पाइरहेको छैन। अनि एडिट गर्दा गर्दै ल्यापटप अफ भएर केही पनि सेभ भएन है, त्यो चाहिँ एकदम डिसपोइन्ट। त्यो भएर मलाई दुई दिनसम्म चाहिँ म एडिट गर्न नि मलाई आएन, सकाइसकेको थिएँ, अलमोस्ट कम्प्लिट भइसकेको थियो। त्यो भएर अनि नहालेको, ढिला भइरहेको छ। Sorry for delay, thanks for your lovely support. Video चाहिँ एकदम मेहनत गरेर बनाएको छु, लास्टसम्म हेरिदिनु होला। Till then good bye.
जबदेखि यो बाइकमा मैले पहिला मोटार हाल्थेँ, जबदेखि चाहिँ डट टायर हालेँ त्यसपछि चाहिँ मलाई घर बस्नै मन लाग्दैन क्या। पानी पऱ्यो भने क्या ज्याउ हुन्छ। पुस पुस छिटो आइसक्यो अनि खिचेको छैन भने के ब्याट्री बचा होला। स्याल ओ स्याल ब्याट्री बचाइदिने, मेरो भ्लगमा मात्रै आइदिने, उसको भ्लगमा चाहिँ म नहालिदिने। हेर नेपालीहरू खुट्टा तान्ने बानी भने यही त हो नि।
सो आधी घन्टा 45 मिनटपछि देउराली आइपुगेको छ। सानो ब्रेक एकछिन केटाहरूसँग। ए हामीसँग चारजना छ। एन्ड हिज प्रजु, के छ युट्युबको नाम भनिदिनु त?
Praju Raut.
Subscribe to his channel है। अनि उसको सब्सक्राइबर चाहिँ म
मन राखिदिन्छु।
Ramechhap vlogs, and this is Khadki vlogs, and this is no vlogs, this is Africa Twin light होइन, Light
Africa Twin light. When you buy Africa Twin from Sundhara,
No Daraz. So यति नै हो। अब चाहिँ यहाँबाट हामी बिस्तारै लाग्छौँ अगाडि चितलाङतिर। खोक्ने यस्ता खोक्नेहरूलाई चाहिँ सब्सक्राइब नगर्नु, खोक्ने खोकन्तीहरूलाई। रामेछाप ठाउँको मान्छेलाई गाली गरेर यसलाई मात्रै गाली गरेर। रामेछापको मान्छे राम्रो हुन्छ, यो चाहिँ अलिकति अर्कै छ क्या।
So I just switch my GoPro from Hero 5 to Hero 7. जाउँ, मुखमा पानी आउँछ, जाडो भयो। रेनकोट छ, ज्याकेट ल्याएन। सो it's somehow cold है। वेदर पनि हेर्न सक्नुहुन्छ। धादिङमा यही वेदरमा होइन लास्टै गर्मी थियो क्या, काठमाडौँ हो नि त। सो यस्तो एउटा गुनासो पनि छ साथीभाइहरूलाई, मेरो भिडियो हेर्ने त धेरै जस्तो अब काठमाडौँकै हुन्छ होइन। लाइक अरूको चाहिँ के हुन्छ भने गाउँठाउँको मान्छे हुन्छ अनि हाम्रो गाउँले हो भनेर सपोर्ट गर्छ, अनि काठमाडौँलाई चाहिँ गाउँले हो भनेर काठमाडौँको हो भने कसैले सपोर्ट गर्दैन। त्यो चाहिँ किन होला, त्यो कुरा पनि चेन्जमा ल्याउनु पऱ्यो है। हामी यहाँबाट माथि पुगेर कुनै ठाउँमा गएर हामीले गर्ने हो भने त हामीले हाम्रो देशलाई चिनाउने हो नि त। सो तपाईँहरूको सपोर्ट गऱ्यो भने पो त्यो कुरा पोसिबल छ त होइन। सो अनि काठमाडौँको मान्छेले काठमाडौँको मान्छेलाई पनि सपोर्ट गर्नु पर्यो। मेरो गुनासो त्यति हो, यो कुराले कतिको चेन्ज ल्याउँदो रहेछ। सो यो भिडियोमा चाहिँ मैले एउटा लाइक टार्गेट राखिदिन्छु। अहिलेसम्म मेरो भिडियोमा 500 पनि लाइक कटेको छैन। सो यो भिडियोमा चाहिँ 500 लाइक कटोस् भन्ने मेरो आश छ।
भाइहरूसँग बस्यो।
के गर्छ? सो अनि त्यही हो मेरो गुनासो चाहिँ त्यही हो। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट्समा मुख चाहिँ नछाडिदिनु होला होइन। लाइक कमेन्टहरू त धेरैले पढिरहेको हुन्छ, तपाईँहरूको पनि नाम नराम्रो हुन्छ। बरु केही छ डाइरेक्ट कमेन्ट्समा केही नराम्रो भन्नु छ, मेरो अलिकति नराम्रो लागेको छ भने चाहिँ डाइरेक्ट डिएम गर्नु होला होइन। त्यो भने म के भन्ने अब, I will accept it. So wow, उज्यालो भयो त यहाँ त, उज्यालो छ चारैतिर, कोरे सलाई छिमेकीले देख्यो मलाई।
सो छिमेकी नै छैन हाम्रो त, काठमाडौँमा बस्ने मान्छेको छिमेकी नै हुन्न नि त, कसको घर को आयो गयो के थाहा हुन्न। सो त्यस्तै हो छिमेकी पनि काठमाडौँको चाहिँ। जबदेखि यो बाइकमा मैले पहिला मोटार हाल्थेँ, जबदेखि चाहिँ डट टायर हालेँ त्यसपछि चाहिँ मलाई घर बस्नै मन लाग्दैन क्या। हप्तामा 5 दिन अफिस हुन्छ अनि 2 दिन बिदा हुन्छ, Saturday Sunday. So Saturday Sunday चाहिँ हजुरहरूलाई इन्टरटेन गर्न के गर्न सकिन्छ, कसरी सकिन्छ है। खर्च छ हेर्नु मोटो भ्लगिङमा, बाइक बनाउनु पऱ्यो, मेन्टेनेन्स छ, यताउता छ। तर अब यस्तो खर्च छ भने नगर भन्नु होला कतिजनाले, त्यो होइन, प्यासन पनि छ एउटा। म चाहिँ नेपालको एउटा one of the top moto vlogger बनाउनु छ, साथसाथै अरू भाइहरूलाई यङ कोही कोही हुनुहुन्छ भने म उनीहरूलाई पनि सँगै लिएर जान मन छ। सो त्यही हो। सो यस्तो चिन्ता लाग्छ क्या, पछाडि कोही छ राइडमा सँगै गएपछि अलिकति अगाडि गयो होला अनि पछाडिको मान्छे खै त ला भन्ने खालको हुन्छ। सो तल हो चितलाङ, हामी मार्खु चाहिँ नजाने, चितलाङसम्म मात्रै जाने हो। बाटो देखिहाल्नुभयो, रफ एन्ड टफ, चियासँग पफ, यही हो मेरो गफ। हाँस्छ किन हाँस्या? कुरो
बोल्दा बोल्दै कडा बोली आउँदो रहेछ नि त।
भोलि सिक्दैछु। साथीभाइले नै यसो एक दुईवटा साथीले के भन्यो भने तिमी बाइक चलाउँछौ एकछिन बोल्छौ एकछिन बोल्दैनौ भन्यो, बरु बोलिरहने के के आउँछ मनमा। हुन त यस्तो फेरि रेसर भ्लग छैन, उसको गुनासो पनि थियो है, रेसर भ्लगर चाहिँ छैन नेपालमा खासै, भएकोलाई पनि सपोर्ट आउँदैन रहेछ यार साथी यार, म गर्नै छोडिदिन्छु भन्दै। त्यसो नगर, रातारात चम्किएर होइन भोलिपल्ट सेलाउनुभन्दा बरु बिस्तारै चम्किने हो भने क्या मैले उसलाई। त्यही त हो नि, लाइक पूर्णिमाको दिन कति राति कति चम्किन्छ चन्द्रमा, भोलिपल्टदेखि देखिन्न नि खासै हो। सो मलाई चाहिँ फर एभर फुल मुन हुन मन छ। That's it guys. Guys भन्यो भन्छ, घरि के भन्यो भन्छ, अब त्यही हो नि, राम्रै कुरा हो, नराम्रो के छ र। कपी गरे होइन, उसले भनेको त्यो थिएको, अब त्यो हामीले बिर्सिन नसक्ने भइसक्यो क्या। बोल्दाखेरि बाउसँग बोल्दा नि के छ गाइज, खाना खाने होइन गाइज भन्न मन लाग्छ होइन। आमासँग बोल्दा नि ए आमा ओ गाइज के छ यार चिया बनाउ न भन्न मन लाग्छ। त्यही त हो नि अफिसमा साथीहरूसँग। सो त्यही नै हो। अगाडि चाहिँ प्रजु छ, उसको बाइकको सोधेको के छ बाइक कस्तो छ भनेको, एभ्रिथिङ is perfect, तर लेकिन इन्टु मिन्टु परन्तु मेरो एबिएस काम छैन भन्दै थियो। त्यो त हो, एबिएस चाहिँ काम छैन। मैले पनि एउटा मात्रै रिभ्यू, म चाहिँ खास बेसिकली रिभ्यू हेर्दाखेरि बाइकहरूको रिभ्यू गर्दाखेरि चाहिँ त्यो पेम्पलेट पढेर यसको इन्जिन सिसी यति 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 त्यति डिटेल्समा चाहिँ जान मन लाग्दैन, किनभने त्यो बुझ्ने मान्छे कमै छ। तर अहिले भाइहरूले साथीभाइहरूले बुझ्लान् होइन, तर अलिकता भनौँ न छोराको लागि बाइक हेर्ने मान्छे पनि हुन्छ, उनीहरूले त्यस्तो कुरा बुझ्दैन नि त। उनीहरूले त जस्ट हेर्ने भनेको नेपालको लागि कतिको कम्फर्टेबल छ, नेपालको स्ट्रिटको लागि, नेपालको रोडको लागि, नेपालको हाइवेको लागि हो। त्यो हिसाबमा चाहिँ मैले रिभ्यूहरू गरेर हुन्छु। सो अब भन्नुहुन्छ भने बरु म एउटै बाइकको दुइटा रिभ्यू गर्न रेडी छु। एउटा चाहिँ तपाईँहरूको वेमा जुन कमेन्टहरू आउँछ यसको बिएचपी पावर एसआई सब भनिदिनु भने ओके, त्यो सबै भन्न नि रेडी। प्लस नेक्स्ट भनेको चाहिँ एक्स्ट्रा मेरो आउटकम फिडब्याक क्या, ट्रु फिडब्याक, गुड ब्याड होइन। हुन त 1 घन्टा चलाएर बाइक चलाएर त्यो थाहा हुन्न, त्यही पनि अब I will try my best. अब हामीसँग अगाडि एउटा डिस्कभर बाइक पनि रहेछ अङ्कलको। लुक नेपालमा यो बाइक जान्छ, यो बाइक जाने कुद्छ भने भन्छन् नि मान्छेले, स्कुटर पनि त मुस्ताङ पुग्छ, नपुग्ने होइन, कम्फर्टेबल कुरा हो। त्यही कम्फर्टेबलको कुरा चाहिँ म रिभ्यूमा गर्न चाहन्छु। यहाँनिर एउटा सर्टकट थियो नि होइन, छ यहाँ सर्टकट थियो यस्तो तल जाने। लेन्स चाहिँ पुस्दै जाऊ है, लेन्स चाहिँ पुस्दै जाऊ, पानी पऱ्यो भने क्या ज्याउ हुन्छ। पुस पुस, छिटो आइसक्यो अनि खिचेको छैन भने के ब्याट्री बचा होला। स्याल ओ स्याल, ब्याट्री बचाइदिने, मेरो भ्लगमा मात्रै आइदिने, उसको भ्लगमा चाहिँ म नहालिदिने। हेर नेपालीहरू खुट्टा तान्ने बानी भने यही त हो नि। हो मैले सराबे मन मने के ए यहाँ हो नि अझै।
नेपालमा फेरि एउटा अचम्म लाग्छ तिमीलाई नि, बाइकरलाई चाहिँ बाइकको त्यो हुन्छ नि ब्रान्ड एम्बेसडर त्यस्तो बनाउँदैन क्या हिरोलाई। इन्डियामा नि यो कुरा उठेको थियो, क्रिकेटरहरूलाई दिने यताउता भनेर, अनि पछि अहिले इन्डियामा पनि सिनेरियो चाहिँ चेन्ज भइरहेछ।
फर्क्यो भने चाहिँ यताबाट जानु फर्कायो भने
ल जे होगा देखा जाएगा।
लास्टमा कट्न चाहिँ कट्यो, फर्किन चाहिँ नपायो भने तनाव हुन्छ।
यताबाट आउन हजुर, घर त यहीँ माथि हो,
माथि हो नआउन होइन
पाइँदैन, not allowed. हात्तीबाट आइयो, जान पाइँदैन, घुम्न जान पाइँदैन रे नि त,
यहाँबाट पनि पुग्छ होइन?
पुग्छ।
नजान पाइँदैन रे।
यो चाहिँ अर्ग्यानिक फार्म, यो चाहिँ सबै नास्पति हो, जुगादेखि होसियार। वाउ बाजे, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
त्यो होला
चितलाङ हो।
चितलाङै भन्छ नि त।
यहाँबाट बाटो छ त अगाडि,
फार्म जानु,
उयो बाटो तलको बाटो निस्किन्छ
यतैबाट पनि छ,
छ।
फार्म जाने चाहिँ कताबाट हो बाजु?
यताबाट यही बाटो जानु, यतैबाट ऊ त्यहाँबाट मोडेपछि यता माथिबाटै सिधै गए पनि हुन्थ्यो नि त।
भेडा फार्म चाहिँ कहाँ हो? छ है बाटो। पुलिसले जान दिएन, पुलिसले
त्यहीँ पुग्नुपर्छ हामी फेरि।
यताबाट पनि छ,
छ त्यहाँ पुलिस चौकी छ त अर्को छैन।
त्यहाँबाट सर्टकट।
हस् हस्, धन्यवाद, नमस्ते नमस्ते।
ल संस्कारी मान्छे
जाउँ गएँ है, खुसी हुने होला होइन बुढाहरू, बुढाहरू खुसी भएर क्या। फेरि पानी पऱ्यो, फेरि घाम लाग्यो, घाम पानी घाम पानी स्यालको बे कुकुर जन्ती बिरालो बाहुन, सरी त्यही त भन्छ होइन। भन त एकचोटि भन न, घाम पानी घाम पानी स्यालको बे
खोइ आउँदैन, गीत मात्र थाहा छ।
कुकुर जन्ती बिरालो बाहुन भन्थ्यो नि त। सरी बाहुन पिपुल त्यो भने होइन, हामीले यस्तै सानोमा चाहिँ यस्तो भन्ने गरेको थियो। अब त्यसको मिनिङ चाहिँ थाहा छैन। इफ यो कुरा नराम्रो हो भने चाहिँ आजबाट म यो कुरा रिपिट गर्दिनँ। सबले त्यही त भन्यो भने। अनि इन्टु मिन्टु लन्डनमा हाम्रो बाई हाम्रो बाजे पल्टनमा स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ, टिनी झ्याप्प अनि छुट्टी, अर्को छुट्टी मकै बुट्टी पाले दाइको टुप्पी, तिनवटा हो। यस्तै हो स्कुलमा चाहिँ यस्तो यस्तो भन्ने हो। ओए भैँसी लड्यो है माया भिरबाट हेर, यसको चाहिँ छुन्छ होला, बाटै खनिस् त नि त त्यहाँ।
घरमा आउँछ भनेर भ्लगमा आउँछ भनेर उडाइदियो।
भ्लगमा आउँछन्, उडाउँछन् केटाहरू।
केटाहरूको क्या दामी देखिरहेको छ है।
हेप्पी देखायो क्या। सो एनएसमा जिपिआर 300 होइन, यस्तो पानीमा लाँदा चाहिँ चिप्लिँदैन बाइक, चिप्लिँदैन भन्दा भन्दा ब्ल्याङ्ग लडिरहेको क्या, हुँदैन त्यसो। कस्तो दामी फुलबारी, पुलिस चौकी नै पुग्ला क्या हो। आइहाल्यो नि, भइहाल्यो नि।
स्याभेज हानिदिरहेको कप्सलाई। जाउँ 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 न जाउँ, यता हो नि साइको
पछाडि अहिले त्यहाँबाट फेरि यताबाट आएछ नि त।
खाना दियो भनेर सोध्नु मलाई। हो हो साइको यता हो र भन्छ। रमाइलो छ केटाहरूलाई, घाम लाग्दिरह है, दामी रहेछ घर त। घर बाटोमा हो कि बाटो घरमा हो, अचम्म लागिरह क्या। एक्सिडेन्ट भएर मर्यो हो क्या। अनि यसको चाहिँ शालिग हो क्या, यो शालिग हो क्या।
ए कहाँ मऱ्यो?
यो खै के बलामी भन्ने मान्छे हो,
एक्सिडेन्ट भएर यहाँ मूर्ति बनाइदियो।
काठमाडौँतिर मऱ्यो है। यस्तो चाहिँ मैले अब आइल्स अफ म्यान त्यहाँ चाहिँ त्यहाँको लेजेन्डहरू क्र्यास भएर डेथ भएको ठाउँमा चाहिँ हुन्थ्यो होइन। सो नेपालमा पनि छ। कस्तो दामी छ Nepal is real guys, Nepal is real. ओए यस्तो हिलोमा त र यो बारी छ नि, एक दिन गएर रेस्ट गरेर बसेको यहाँको बुढा क्या त्यत्रो लट्ठीले नासपाती चोर्न आयो भने लहटिरहेको क्या हामीलाई, मेमोरेबल हो क्या त्यो चाहिँ। जोसाइदियो क्या भाइलाई, भाइलाई जोसाइदिए। फार्म भेडा फार्म भेडा फार्म, गो गो गो, कुदाए कुदाए, भ्लगमा आयो भनेर कुदा होला। यो चाहिँ रेस लाइन हो, खासै कोही हिँड्दैन भने थाहा छ नि त मलाई। अनि एपेक्स हान्दै नै भयो क्या। हो मान्छे चाहिँ आउनु नदिने रे होइन, मान्छे आउनु नदिने, अनि कुर्ची चाहिँ कसको लागि त यो?
रातो माटो चिप्लो बाटो ढेउसी रे भन मेरा भाइ हो। सो हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हुन्छ, not more than here. हामी कुलेखानी नजाने, बेकारमा लफडा पर्ला होइन, आउन त नदिने भनेको थियो, पहिले घुमा भनिसकेको थिएँ, त्यही पनि अब ओ स्विजरल्यान्ड एक दुईजना भाइहरूलाई भेडा फार्म, भेडा फार्म, ए भेडाहरू, भेडाहरू, साइको भेडाहरू यहीँ जाने हो, जाउँ। दामी चलाइदिएर क्या प्रज्वलले, यस्तोमा लड्यो भने चाहिँ फेरि बाउको हुन्छ फेरि। So here is our destination, we have reach to the destination. साँडे farm, साँडे कत्रो साँडे आयो है यहीँ, हान्छ क्या हो, साँडे आयो। पहिला त्यहाँ माथि होइन bike. So we have reach to our, के भयो चिप्ले? आफै चिप्लिन्छ, ठाउँ नै यस्तै हो। So guys, yes we did it. Are you happy? No? Fuck you those who say no.